सिमाना बजारमा अवस्थित 1975 सालमा निर्माण भएको पुरानो शिव मन्दिरको नव निर्माण कार्य आजबाट विधिवत रूपमा शुभारम्भ गरिएको छ। गाउँका ज्येष्ठ नागरिक पासाङ योल्मो मण्डल आसाङको हातबाट पूजा गरी निर्माण कार्य प्रारम्भ गरिएको हो। यस अवसरमा सिमाना शिव मन्दिर नव निर्माण पूजा तथा प्रबन्धन समितिका पदाधिकारीहरू साथै गाउँका सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। समितिले मन्दिर निर्माण सम्बन्धी जानकारी सार्वजनिक गर्दै सबैलाई सक्दो सहयोग गर्न अनुरोध गरेको छ। मन्दिर निर्माण कार्य सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोगको अपेक्षा गर्दै निम्न पदाधिकारीहरूले हार्दिक अनुरोध गरेका छन्। सिमाना शिव मन्दिर नव निर्माण पूजा तथा प्रबन्धन समिति सभापति निक्की शेर्पा, सचिव सन्तोष कुमार गुप्ता 94756 22080, कोषाध्यक्ष सुप्रिया गुरुङ, सदस्यहरू फुर्बा छिरिङ शेर्पा 97331 63685, सुवर्ण मुखिया 94762 95672, किमी दोर्जी शेर्पा 98324 30968, गोविन्द सुब्बा 94345 70577, लाक्पा छिरिङ शेर्पा 93826 03372, छम्बा भोटिया 70294 43370, बिजय तामाङ 9474871894। समितिले सम्पूर्ण भक्तजनहरूलाई सहयोगका लागि अनुरोध गर्दै मन्दिर निर्माणका सक्दो योगदान दिन अपिल गरेको छ।
नमस्कार, हामी सिमाना निवासी र यो सिमानाको यो जुन शिव मन्दिर छ यो 1975 मा बनिएको हो र यो वर्ष यसको 50 वर्ष पुगिसकेको छ र यो मन्दिरको हालत धेरै नै नाजुक भएकोले गर्दाखेरि फेरि पनि यसलाई एकपल्ट अलिकति कन्स्ट्रक्सन गरेर यसलाई अलिकति झलकमलक बनाउनको लागि हामी अग्रसर भएर अगाडि आएको छौँ। र यस मन्दिर बनाउनका लागि हामीले एउटा कमिटी गठन गरेको छौँ जसको प्रेसिडेन्ट हुनुहुन्छ नक्की शेर्पा, सेक्रेटरी पिन्टु गुप्ता, केसियर सन्तोष केसरी र सुप्रिया गुरुङ। र हामी यो भिडियो माध्यमबाट तपाईहरुलाई यो सूचित गर्न चाहन्छौँ कि जति सक्दो हाम्रो सुकिया, माने भन्ज्याङ, पशुपति, पोखरेबुङ जति पनि हाम्रो नजदिकको जुन चाहिँ छिमेकी जग्गाहरू छ उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि यो मन्दिरको लागि तपाईहरुले पनि केही सहयोग गरिदिनुहोस्, किनभने यो धेरै पुरानो मन्दिर हो। सायद शिव मन्दिर योभन्दा पुरानो सायद हाम्रो यो एरियामा सायद छैन पनि होला, किनभने 50 वर्ष पुगेको कहीँ पनि हामीले पनि देखेको छैनौँ। र तपाईहरुले पनि यस मन्दिरको लागि सहयोग गरिदिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्दछौँ। र यो उयसमा हामीले प्रेसिडेन्ट, सेक्रेटरी र यसको जुन मेम्बरहरूको हामीले फोन नम्बर र नामहरू हामी हालिदिएको छौँ र जति सक्दो तपाईहरुको सहयोग आउँदाखेरि चाहिँ त्यही फोन नम्बर र त्यही प्रेसिडेन्ट, सेक्रेटरी जो एक्जिक्युटिभ छ उहाँहरूलाई नै कन्ट्याक्ट गरिदिनुहोस्, अन्यथा अरू हाततिर नदिनुहोस्, किनभने कमिटीको हातमा आयो भने उपयोग राम्रो होला। र तपाईहरुलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु कि यो पुरानो मन्दिरको लागि तपाईहरुले सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
जय भोले, जय माता दी। अहिले जति भन्नु थियो मेरो साथी अब नाक्सुले भनिहाल्यो। र अरू के भनेदेखि अब जुन तपाईँले डोनेसन सहयोग गर्नुहुन्छ भनेदेखि अहिले यो जुन हाम्रो मिडिया मार्फत हामीले एउटा बिआर कोड त्यहाँ हालेको दिएको छौँ र त्यसमा तपाईँले हालिदिनु सक्नुहुन्छ जति तपाईँको यथाशक्ति हाल्नुहुन्छ। र त्यहाँ अन्य कसैको हातमा तपाईँहरूले यसरी दिनुभयो भनेदेखि यहाँ सायद आइपुग्दैन होला। त्यसले गर्दा तपाईँलाई बिन्ती छ, त्यो बिआर कोडमा नै तपाईँले जति सक्नुहुन्छ त्यसमै हालिदिनु हुने अनुरोध गर्दछु।